फेरि लाल सलाम क्रान्तिको नाममा कम्युनिस्ट विचार बोकेर हामी यसलाई यसको समायोजन गरेर सबैजनालाई जय जय श्री राधे भन्छौँ, लाल सलाम पनि भन्छौँ। अबको मार्ग भनेको मैले अस्ति पनि भनिसकेको थिएँ, नयाँ एउटा दर्शनको जन्म भइसकेको छ, आध्यात्मिक भौतिकवाद। त्यही दर्शनलाई, त्यही विचारलाई अगाडि लगेर अब हामी नयाँ प्रकारको समाजको परिकल्पना गरेर, जुन एउटा हातमा भगवान श्री कृष्णको श्रीमद् भगवद् गीता, अर्को हातमा अहिले त यस्तो अराजकता देखाउनुहुन्छ उहाँहरूले, अनि फेरि आफ्नै जसलाई उहाँहरूले पिता मान्नुहुन्छ, पिताको शासन आइसकेपछि उहाँहरूले के गर्नु होला त? त्यो कल्पना गर्न सकिन्छ? कस्तो भयावह स्थिति सिर्जना होला क्या त्यो बेलामा भन्न चाहन्छु क्या म। या त ऊ मान्छे हुन्छ या त राजावादी हुन्छ, राजावादी मान्छे हुनै सक्दैन। अनि बजेट उनीहरूलाई चाहिने, यो गणतन्त्रको पैसा चाहिने गणतन्त्रको।
कृष्ण भनेको कम्युनिस्ट हुन् भनेर त्यसरी भन्नुभएको छ, के छ तपाईँले त्यो प्रमाणित गर्न सक्नुहुन्छ कृष्ण कम्युनिस्ट विचारधाराका मान्छे हुन् भनेर?
अनि भगवान श्री कृष्णले द्वारकामा स्थापित गरेको एउटा शासन पद्धति कस्तो पद्धति थियो त? द्वारकामा कोही एउटा श्रीपेच लगाएर सिंहासनमा बसेको छैन, छ भने प्रमाणित गरिदिनुहोस्। कृष्णको कुनै समयमा राज्याभिषेक भएको थियो भन्ने कुराहरूलाई प्रमाणित गरिदिनुहोस्। प्रवृत्तिलाई आउन नदिनको लागि म लडाइँ लड्छु।
के गर्नुहुन्छ? कस्तो खालको युद्ध लड्नुहुन्छ तपाईँले?
वैचारिक युद्ध हो मेरो त, म त हतियार उठाउँदिनँ।
दर्शकवृन्दहरू, तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज हामीसँग गुरु सुदीप दाहाल यानि कि भार्गव गुरु हुनुहुन्छ। गुरु, स्वागत छ हजुरलाई।
जय श्री राधे। क्रान्तिको नाममा लाल सलाम पनि भने आज त मैले।
क्रान्तिको नाममा लाल सलाम।
हजुर।
तपाईँ पछिल्लो समय अलिकति धेरै चर्चामा हुनुहुन्छ गुरु मध्येमा, होइन? अब धेरै यस्ता गुरुहरू त अब राज संस्थाकै पक्षमा खुलेर बोलेको देखिन्छ, तर अपवादको रूपमा सुदीप दाहाल भार्गव गणतन्त्रको पक्षमा खम्बा चाहिँ उभिएर चाहिँ गणतन्त्रको चाहिँ पक्षधर, गणतन्त्रको बचाउको लागि, गणतन्त्र चाहिँ बचाउन र गणतन्त्र रक्षाको लागि बोलिराख्नु भएको छ।
हजुर,
खास कारण चाहिँ के हुनसक्छ? तपाईँ गणतन्त्रवादी नेताहरूले तपाईँलाई संरक्षण गरेको छ अथवा केही भनेको छ अथवा तपाईँलाई केही दिन्छु भनेको छ कि त्यत्तिकै तपाईँले चाहिँ गणतन्त्रको पक्षमा बोलिराख्नु भएको छ? भन्नु खुलाइदिनुहोस् त आज।
एउटा प्लान हुन्छ मान्छेको। भोलिको दिनमा मलाई राष्ट्रपति बन्न मन लाग्यो, प्रधानमन्त्री बन्न मन लाग्यो, यदि मैले आजको दिनमा चाहिँ लगेर एउटा फलानु वंशको आधारमा ल फलानुको गर्भबाट जन्मिसकेपछि मात्र त्यो पोजिसनमा बस्न पाउँछ भन्ने प्रकारको नियमको कसैले समर्थन गर्छ भनेको त्यो चाहिँदो नचाहिँदो कुराहरूको पछाडि लाग्नु हुँदैन। किनभने भोलिको दिनमा त मैले आज जे सपना देखिराखेको छु, भोलि त मेरो पनि त प्रधानमन्त्री, राष्ट्रपति अथवा देशको कुनै एउटा निकायमा रहेर देश र जनताको सेवा गर्ने इच्छा छ, चाहना छ, त्यो आकाङ्क्षा छ मेरो। अनि त्यो आकाङ्क्षालाई चाहिँ एउटा यस्तो निर्णय जुन निर्णयले चाहिँ सदा सदाको लागि त्यो ढोका बन्द गरिदिन पाइयो त? कुनै नि हालतमा पाइएन नि। हो, त्यही कारणले गर्दाखेरि अब भन्छन् फलानुले दिएछ डलरै भन्छन्, के क्रिस्चियनको पादरी भन्छन्, पास्टर भन्छन्, के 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 भन्छन् भन्न त ती अराजक तत्त्वहरूले। तर उहाँहरू पनि त त्यसो भए त्यो निर्मल निवासले उहाँहरूको पनि त घर घरमा पैसा पुग्यो होला, त्यो भनेकै भरमा त अब सोच्ने हो भने त कि दिनैपछि अब आरती गरेर बस्नुहुन्छ होला, किनभने पैसा उतैबाट आएको छ भनेर। त्यही कारण हो। म त आफ्नो पक्षमा बोल्छु, किनभने त्यो मेरो हितको लागि हो। सबै नेपाली जनता जसले चाहिँ देशको लागि एउटा सपना देखेको छ, त्यो सपना देख्ने देश र जनताको लागि त्यो हितकारी हुन्छ गणतन्त्र भनेको। अतः म बोल्छु।
भनेपछि एउटा झोपडीको मानिस, एउटा गरिब मानिस, हलो जोतिरहेको मानिस पनि राष्ट्रपति हुने व्यवस्थाको पक्षमा तपाईँ हुनुहुन्छ भन्न खोजेको?
निश्चित नै। भोलि चाहिँ एउटा भिखारीको घरमा जन्मेर पनि ऊ राष्ट्रपति हुन पाओस्, देशको सेवा गर्न पाओस्, किन त्यो भिखारीले चाहिँ साँच्चीकै उसको समुदायको पीडा बुझेको हुन्छ नि। जन्मिँदै राजदरबारमा जन्मिने अनि उसले अब कसको दुःख बुझेको हुन्छ, कसको दुःख देखेको हुन्छ होला। ऊ एउटा घाउ भयो भने त ओहो बाबु बाबु तिमीलाई घाउ भएछ भनेर चाहिँ त्यहाँ 10-20 जना आउँछन्, डक्टरहरूलाई खल्तीमा राखेको हुन्छ 24 घन्टा हेर्नको लागि। अनि त्यो झोपडीमा जन्मेको मान्छे अथवा झोपडी पनि नभएको मान्छे ऊ लड्दाखेरि कतिजना उसलाई उठाउन जान्छन्, त्यो हेर्नु पर्यो नि त। हिजोको दिनमा मलाई कसैले उठाएका थिएनन् भन्ने सोच्छ ऊ राष्ट्र प्रमुख भयो भने, त्यो मान्छे राष्ट्र प्रमुख भयो भने हिजो म लड्दाखेरि मलाई घाउ हुँदाखेरि कसैले मेरो उपचार गरेन, मर्मत पट्टी गरेन, वास्ता गरेन भन्छन्। अनि उसले हेर्छ त्यस्तो हुन्छ है जीवन, त्यो क्षेत्रका मान्छेहरूको सेवा गर्नु नै मेरो लागि सबैभन्दा ठुलो धर्म हो भन्ने प्रकारले उसले सोच्ने भयो। अतः यो व्यवस्थाको पक्षमा त म प्राण रहन्जेलसम्म बोल्छु, निश्चित नै बोल्छु म त अब त चुप हुनेवाला नै छैन।
बोल्नुहुन्छ। अनि धर्मगुरुहरू त धेरै जस्तो धर्मगुरुहरू अहिले पछिल्लो समय चाहिँ खुलेर एकदम राजाका पक्षमा चाहिँ राजतन्त्र चाहियो, राजसंस्था चाहियो, गणतन्त्रले केही पनि दिन सकेन भन्ने अवस्था छ। गणतन्त्रले 18 वर्षसम्म सिन्को भाँचेन भन्ने उनीहरूको मूल्याङ्कन छ, उनीहरूको भनाइ छ। तपाईँको भनाइ चाहिँ यसमा के छ? गणतन्त्रले सब कुरा दिएको छ त्यसो भए?
गणतन्त्र आइसकेपछि ठुला ठुला मन्दिर बनाएका ती धर्मगुरुले कहाँको पैसा लगेर बनाएको हो क्या? मलाई त यहाँहरूले भेट्न जानुभएको थियो त्यो मन्दिरमा, त्यो मन्दिर कहाँको पैसाले बनेको हो? कुन व्यवस्था आइसकेपछि कुन सरकारी निकायबाट, कुन मन्त्रालयबाट कति बजेट गएर बनेको हो? अनि बजेट उनीहरूलाई चाहिने, यो गणतन्त्रको पैसा चाहिने, गणतन्त्रको हामी धर्मको रक्षा गर्छौँ भनेर हिँड्ने, अनि एउटाले गणतन्त्रको पक्षमा खुलेर बोलिराख्दाखेरि अनि ल यसरी बोल्ने हो भने यहाँ नबस्नुहोस् भनेर निकालिदिने, त्यस्तो अहिले समाजमा देखिएको छ।
तपाईँ बसेको मन्दिरमा तपाईँ त्यहाँ सेवा गरेर बस्नु भएको थियो, धर्म कर्म गरेर बस्नु भएको थियो, गणतन्त्रको पक्षमा बोलेकै भरमा तपाईँले निकाले हो त त्यसो भए?
हो,
अरू केही त्यस्तो त्यो तपाईँले त्यो अपराध गर्नु भएको त होइन नि त्यहाँ?
निश्चित नै म त अब गणतन्त्रको पक्षमा म खुलेर बोलेँ, म त लोकतन्त्रको पक्षमा, यो जुन अहिले व्यवस्था छ त्यो व्यवस्थाको पक्षमा म बोल्दाखेरि उहाँहरूले चाहिँ यसरी बोल्ने हो भने यहाँ नबसे हुन्छ भनेर भन्नुभयो। त्यसपछि अब म त अब चुप रहन त सक्दिनँ, किनभने यो बोली भनेको त लाखौँ करोडौँ जनताको हितको बोली हो, उनीहरूको पक्षमा बोलेको हो मैले। अनि त्यो लाखौँ करोडौँको आवाजलाई चाहिँ एकजनाको मुख थुनेर आवाज दब्बिन्छ भन्ने उहाँहरूले सोच्नु भएको थियो होला। तर जे जे कुराले मेरो बाधा बन्छ त्यो बाधाहरूलाई म छोडेर अगाडि बढ्छु, त्यो नै मेरो मार्ग हो।
अनि तपाईँ जस्तो अहिले यो व्यवस्था भनेको त गणतान्त्रिक व्यवस्था हो, कुनै ठाउँमा तपाईँलाई बोलेकै आधारमा तपाईँले त्यहाँबाट निष्कासित गरिन्छ, त्यहाँ बस्न दिँदैन भने त संविधान कानुन विपरीत पनि भयो नि यो, होइन र?
हो, निश्चित नै कानुन विपरीत पनि हो होइन, तर अब कानुनी लडाइँ लड्नुभन्दा अब यो अब मठ मन्दिरको क्षेत्रहरूमा अब उहाँहरूले गर्नुहोस् होइन। तर एउटा कुरा म के आग्रह गर्न चाहन्छु भन्दाखेरि भोलिको आगामी दिनमा त भोलि अब कुनै एउटा धार्मिक सम्प्रदायमा गएर त मान्छेले त प्रश्न सोध्छ नि कि कृष्ण कसरी भगवान हो, राम कसरी भगवान हो, कसरी ईश्वर हो भन्ने प्रकारको प्रश्न गर्दाखेरि उनीहरूले चाहिँ फलानु ग्रन्थमा लेखेको छ त्यही भएर मान्देऊ, यो दिमागको प्रयोग गर्ने होइन है, यो बुद्धि विवेक लगाउने नै होइन ईश्वरको पक्षमा भनेर यो जुन क्रिस्चियनको पाराले आइराखेका छन्, विकसित भइरहेका छन् यी अनेक धर्म सम्प्रदायहरू यो हिन्दू धर्मभित्र पनि, म त्यसको पनि एक हिसाबले म धेरै आलोचना गर्छु।
जस्तो म थोरै त्यो प्रसङ्ग छोटोमा भनिदिनु होला, त्यो मन्दिरमा तपाईँ बोलेकै आधारमा त्यसरी निकाल्दाखेरि उनीहरू पनि त अब कुनै कुनै आस्थाको आधारमा तपाईँ उहाँहरू कुनै आस्था भएर नै तपाईँलाई निकालेको होला सायद, उहाँहरू गणतन्त्रवादी भयो भने
उहाँहरू निश्चित नै राजावादी हुनुहुन्थ्यो, उहाँले त अब राजाको बारेमा पाठै पढाउनु भयो नि मलाई होइन, राजाको पालामा यस्तो यस्तो थियो, अहिले के के बढिराखेको छ, क्रिस्चियन बढाएको छ भन्नुभयो, क्रिस्चियनलाई ल्याउने ती राजाका पालामा हो, ठाउँ दिएर राख्ने नै ती चाहिँ सामन्तीहरूले हुन्। अनि त्यो कुरालाई राजाको पाठ पढाउन खोज्नुभयो उहाँहरूले।
ए उहाँहरूले तपाईँलाई राजाको पाठ पढाइदिए, तपाईँ पनि राजावादी बन्नुपर्छ भन्ने ढङ्गले कुरा गर्नुभयो उहाँ।
निश्चित नै राजाको लागि बोल्नु पर्यो भन्ने ढङ्गले उहाँहरूले त कुरा गरे हो होइन। अब नेपालमा त राजा छैन अहिले होइन, बोलेदेखि त्यही पूर्व राजाको पक्षमा बोल्ने हो हामीले त, बोलेदेखि राजाको पक्षमा।
बोले पक्ष बोले पनि।
कि त अब अहिले नै विश्वको 43वटा देशमा चाहिँ राजाहरू रहेछन् मैले यसो हेर्दाखेरि। अनि राजावादीहरूको तर्क चाहिँ राजा नभएको देशमै नबस्नु भनेर एउटा चाणक्य नीतिको श्लोक एउटा सुनाउनुहुन्छ होइन। उहाँहरूलाई म आग्रह गर्छु 43वटा देशमा जुन जुन देशले भिजा दिन्छ त्यहाँ गरेर बसे हुन्छ, नेपालमा राजा छैन किन बस्नु त, अनि राजा नभएको देशमा बस्नै हुँदैन भने।
नेपालमा त राजा छैन। अब के हुन्छ त त्यसो भए? तपाईँले एउटा इन्टरभ्यूमा हामीले भनेको सुन्यौँ होइन, अब तपाईँ अब धर्मगुरु पनि हो, अब गणतन्त्र र धर्मगुरु अझै कम्युनिस्ट र धर्मगुरु भनेपछि त मान्छेले अनौठो तरिकाले बुझ्छन् क्या नेपालमा।
अब कम्युनिस्टहरूले अथवा गणतन्त्रवादीहरूले चाहिँ धर्मकर्म गर्नै हुन्न भन्ने तरिकाले बुझिरहेको अवस्था पनि छ। के भन्नुहुन्छ यो बुझाइलाई तपाईँले कसरी बुझाउनुहुन्छ कम्युनिस्टहरूलाई?
त्यो त अब समाजमा भ्रम छर्नको लागि जे पनि बोलिदिन्छन्, अराजक शैलीमा एउटा कुनै ठुलो स्वरमा चर्को स्वरमा केही बोलिदियो भने सबैजनाले हेरिहाल्छन्, अनि हेरिसकेपछि उनीहरूलाई लाग्छ गणतन्त्रका मान्छेले नि पूजा गर्छन्। अहिले यी जो जो हामी जसलाई तिनवटा टाउकेहरू भन्छौँ उहाँहरूको पालामै सबैभन्दा धेरै मठ मन्दिरहरूमा बजेट जान थालेको छ। अनि लुकाएर त लुकिँदैन नि त्यो कुराहरू त। अनि त्यो मन्दिर बनाउन पैसा उनीहरूले नै हालिराखेका छन्। राजाको पालामा मन्दिरहरूको कस्तो अवस्था थियो त्यो थाहा छैन, कस्तो हालत थियो, कतिवटा मन्दिर थिए, नयाँ मन्दिरहरू अहिले कति बनेका छन्, पुराना ती सानसाना भएका मन्दिरहरू अहिले भव्य सभ्य भएका छन्। गणतन्त्र आइसकेपछि यो सरकारले सपोर्ट नगरिकन त्यो यत्तिकै अब महलहरू ठडियायो होला त ती धर्मगुरु भनिनेहरूले।
अनि किन यसरी चाहिँ भ्रम फिजाइरहेको छन् गुरु? जस्तो धर्म त राजावादीले मात्र गर्ने हो भन्ने टाइपले चाहिँ मान्छेले चाहिँ भ्रम छरिरहेको अवस्था हो। भ्रम नभनौँ, भ्रम उनीहरूको लागि त सत्य नै होला। के हो त यो भ्रम हो कि यथार्थता हो?
होइन, उहाँहरूलाई नि डर छ कतै वो समाजले उहाँको बहिष्कार, राजावादीहरूले चाहिँ बहिष्करणको अभियान चलाउँछन् कि भन्ने डर छ क्या।
राजावादीहरूलाई
राजावादीहरूले ती धर्मगुरु जसले चाहिँ अब राजाको विपरीतमा विपक्षमा बोल्छन् उनीहरूलाई बहिष्कार अभियान चलाउँछन् भन्ने डर छ। अनि त्यो डरको कारणले गर्दाखेरि हुन त अब जो अध्यात्ममा लागेको हुन्छ भयबाट मुक्त भइसकेको हुन्छ, तर अब यसो अब गर्नको लागि उहाँहरूले अब डर हो। अब फेरि उहाँहरूको धर्मको नामको व्यापार चल्दैन नि त, बहिष्करणको अभियान चल्यो भने त।
धर्मको धर्म होइन, धर्मसँग खेलेर मनोविज्ञानलाई क्याच गर्न खोजिया पनि हो कि राजावादीहरूले खास
हो त, उहाँहरूले त डिट्टो इन्डियाको पाठ सिक्नु भएन हो, भारतको पाठ सिकेर उहाँहरू अहिले यहाँ चोरीफुरी गरिराख्नु भएको छ त। भारतले जे जस्तो गरे त्यही कर्महरू उहाँहरूले गर्न खोजिराख्नु भएको छ।
नक्कल पारिराख्नु भएको छ?
अनि आदित्यनाथजी उफ्रिनुहुन्थ्यो, हिन्दू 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 भन्नुहुन्थ्यो, हिन्दूहरूले विश्वास गरेर भोट जिताइदिए, त्यही प्रकारले चाहिँ अब त्यही शैलीमा चाहिँ राजावादीहरू जान खोजिराख्नु भएको छ। अब राजावादी पनि भन्दिनँ, मलाई त अस्ति आएर के भयो भन्दाखेरि या त ऊ मान्छे हुन्छ या त राजावादी हुन्छ, राजावादी मान्छे हुनै सक्दैन। त्यस्तो अराजक छन्, त्यो त पशुतुल्य व्यवहार हो क्या राजावादीहरूले गर्ने भनेको।
मान्छे जस्तो गणतन्त्रवादीहरूलाई त्यस्तो व्यवहार गर्छन् भन्न खोजेको हजुरले?
गणतन्त्रवादीलाई मात्र होइन, आफ्नै घरको पत्नीलाई नै गर्छ नि। बाहिर समाजमा गर्नेले आफ्नै घरका छोराछोरीहरूलाई कस्तो व्यवहार गर्छ होला त? बाहिरै समाजमा देखिने ठाउँमै त त्यस्तो अराजकता छ। उसको पत्नीको हालत के होला, आमा बाउलाई उसले कसरी राखे होला, उसले आफ्नो छोरछोरीलाई कसरी राखे होला, कुन शासनमा राखे होला उसले।
राजावादीहरूले?
अनि अराजक राजावादीहरूले, यदि सबै राजावादी अराजक हुन् भने मैले सबैलाई भने हुँ,
तपाईँलाई के लाग्छ, राजावादीहरू धेरै जस्ता अराजक छन् जस्तो लाग्छ तपाईँलाई?
त्यो त देखिसकेको छ नि।
अनि तपाईँले
अस्ति त्यो चैत 15 को आन्दोलन हैन सबै देखिसकेको छ त। राजा ल्याउने मान्छेहरूले रक्सी चोरेर हिँडिरहेको थिए हैन, राजा ल्याउनलाई रक्सी खाइसकेपछि अलिकति ऊर्जा आउँछ भन्ने सोच भयो उहाँहरूलाई। फलफुल एउटा सुन्तला भए टिपेर हिँडेका छन्, भाटभटिनलाई मा त्यत्रो लुटे,
गर्मी बढी उनीहरूले फेरि फ्यान लिएर हिँडेका छन्,
फ्यान लिएर हिँडेका छन् हैन। अझ खुल्ला छोड्ने हो भने, अझ पशुवत उनीहरूलाई छोडिदिने हो भने त भाटभटेनी रित्तिन्थ्यो त्यो दिन।
कति घरहरू जल्थ्यो होला होइन?
जल्यो त, अझ छोडिदिएको भए त। अनि अहिले त यस्तो अराजकता देखाउनुहुन्छ उहाँहरूले, अनि फेरि आफ्नै जसलाई उहाँहरूले पिता मान्नुहुन्छ, पिताको शासन आइसकेपछि उहाँहरूले के गर्नु होला त? त्यो कल्पना गर्न सकिन्छ कस्तो भयावह स्थिति सिर्जना होला क्या त्यो बेलामा भन्न चाहन्छु क्या म आग्रह गर्छु राजावादी जीवहरूलाई, अराजकता छोडिदिनुहोस्। तपाईँहरू के गर्नुहोस् भन्दाखेरि एकदम सौम्य तरिकाले राजा आऊ देश बचाऊ भन्दै जानुहोस्। तर एउटा कुरा हो, राजा आऊ देश बचाऊ भन्नु त हुन्छ, फेरि राजा कहीँ गएकै छैनन् पनि भन्नुहुन्छ कि। यस्तो दुविधाको कुरा छ। राजा आऊ देश बचाऊ भन्ने, अनि राजा कहाँ छ भनेर सोद्धाखेरि कहीँ जानै भएको छैन, देश छोडेर जानै भएको छैन। अनि जानै भएको छैन त अनि कहाँ आउने, के कहाँ आउनु पर्यो राजा? कि आफ्नो घरमा आउनु पर्यो?
अनि तपाईँ त्यो एउटा इन्टरभ्यू मैले तपाईँको सुने केही समय अगाडिको होइन, एउटा इन्टरभ्यू, सायद राजावादी मान्छे होलान् उहाँ, तपाईँसँग बहस गर्ने मान्छे, नाम नलिउँ होइन, एबिसी हुनुहुन्थ्यो एकजना, उहाँको बहसमा तपाईँहरूको बहस सुनिरहँदाखेरि तपाईँले के पनि भन्नुभएको छ त्यहाँ भन्दाखेरि कृष्ण भनेको कम्युनिस्ट हुन् भनेर त्यसरी भन्नुभएको छ। के छ तपाईँले त्यो प्रमाणित गर्न सक्नुहुन्छ कृष्ण कम्युनिस्ट विचारधाराका मान्छे हुन् भनेर?
अनि भगवान श्री कृष्णले द्वारकामा स्थापित गरेको एउटा शासन पद्धति कस्तो पद्धति थियो त? द्वारकामा कोही एउटा श्रीपेच लगाएर सिंहासनमा बसेको छैन, छ भने प्रमाणित गरिदिनुहोस्। कृष्णको कुनै समयमा राज्याभिषेक भएको थियो भन्ने कुराहरूलाई प्रमाणित गरिदिनुहोस्।
कंस त्यति बेला राजा थिएनन्, के थिए उनी कंस चाहिँ?
कंस त मथुराका राजा थिए, मथुराका।
ए मथुराको हुन् है।
कृष्णको लडाइँ भनेको कस्तो थियो? उहाँ चाहिँ एउटा गाई चराउने गोठालो परिवारमा जन्मिनु भयो। आतताई कंस भनेको त्यो बेलाको क्रूर शासक, यस्तै हाम्रा इतिहासका पात्रहरू जस्तै, शाह वंशका पात्रहरू जस्तै ती कंस प्रवृत्ति, त्यो कंस प्रवृत्तिलाई हटाएर साम्यवादको स्थापना गरे होइन, त्यो शोषणलाई, ब्राह्मणहरूको यज्ञ नष्ट गरिदिने, अनि कसैलाई पनि शान्ति थिएन नि त्यो कंसको राजमा। हामी त अब कंसलाई त असुर भनेर धिक्कार्छौँ, इतिहासले त्यसै गरी धिक्कार्ने छन् जसलाई चाहिँ आऊ देश बचाऊ भन्दै हुनुहुन्छ, म नाम लिन चाहन्न उहाँको, जसलाई आऊ देश बचाऊ भनेर भन्नुहुन्छ, इतिहासले त अब तपाईँहरूको अराजकता देखेर यस्तो प्रकारले धिक्कार्छ, कल्पना गर्न सक्नुहुन्न उहाँहरूले।
अनि द्वापर युगमा चाहिँ त्यसपछि कंसलाई हराएपछि फेरि राजा कोही बनेनन् है त्यहाँ
मथुरामा त राजा स्थापित भयो है उग्रसेन, तर भगवान श्री कृष्णको त अब त्यो त समाजलाई नै एक प्रकारको चुनौती दिनको लागि द्वारका नगरीको निर्माण गराउनु भयो उहाँले, द्वारिका बसाउनु भयो जहाँ कुनै पनि प्रकारको वर्णभेद थिएन, सबै जनताहरू सम्पन्न थिए, सबैजना एक समान थिए, त्यहाँ कोही राजा कोही प्रजा थिएन, त्यहाँ सबैजना समान अधिकार, समान सुख भोग गर्न पाउँथे, समान वैभव, हिरा मोती त्यो समुद्रबाट उत्खनन गरेर ल्याएर ती जनताका घर घरमा, सिँढी सिँढीमा, बाहिर सबैतिर हिरा मोती सुन चाँदी रत्नहरू जडित त्यो द्वारिका नगरी थियो भनेर त हामीले सुन्न पाउँछौँ। अनि त्यहाँ अब शासक पनि कोही थिएन, ताजुबको कुरा। पोलिट ब्युरो थियो भनेको थिएँ मैले, त्यो चाहिँ स्वर्गबाट एउटा यस्तो सभा लिएर आउनु भएको थियो भगवान श्री कृष्णले, जहाँ बसेर चाहिँ नीति निर्माणहरू हुन्थ्यो, कसरी अगाडि बढ्ने भन्ने प्रकारको हुन्थ्यो। नारायणी सेना भनेको त्यो समयमा पनि यति पावरफुल, यति शक्तिशाली सेना थियो भगवान श्री कृष्णको नगरीमा, अद्वितीय, अर्को त्यसलाई जित्न सक्ने अर्को कुनै सेना थिएन त्यो समय।
नारायणी सेना।
त्यो नारायणी सेनालाई जित्न सक्ने अर्को सेनै थिएन पृथ्वीभरि। त्यस्तो सैन्य क्षेत्रमा त्यस्तो सशक्त, राजनीतिक रूपमा एकदम सशक्त, अनि अन्तर्राष्ट्रिय सम्बन्धहरू हैन, भगवान श्री कृष्णको राज्यमा कसैले आक्रमण गरेको सुनेका छौँ आजसम्म हामीले कथामा कहीँ थिएन। त्यस्तो प्रकारले रक्षा गरेर त्यो एउटा साम्यवादी समाज संरचना बनाएर भगवान श्री कृष्ण बस्नुभयो द्वारिकामा। अनि उहाँ कम्युनिस्ट होइन,
आफू चाहिँ राजा किन बन्नु भएन होला श्रीकृष्ण चाहिँ?
उहाँ त त्यही परम्पराको, त्यही रूढिवादी परम्पराको विरोधी हो त। उहाँले त कंसलाई त खत्तम गरिदिनु भयो नि ती शासक। त्यो कंस भनेको त सामन्ती शासक हो नि, सामन्ती शासकको जुन अवशेष थियो, जडा थियो, त्यसलाई खत्तम गरिदिनु भयो उहाँले, नष्ट गरिदिनु भयो समूल, फेरि आउन नसक्ने गरी त्यो युगमा। त्यस्ता आतताई राजाहरू अनेक अरू पनि छन् जसलाई भगवान श्री कृष्णले परास्त गर्नुभयो एउटा विधिको शासन ल्याउनको निम्ति। यी कौरवहरूलाई नष्ट गर्नुभयो। ती शिशुपाल भनेको अर्को सामन्ती, जरासन्ध भनेको अर्को सामन्ती, सामन्ती शासकहरूलाई त भगवान श्री कृष्णले त्यहाँ जमिनभित्र लुकेरै बसेका छन् भने पनि निकालेर, त्यो दुर्योधन पानीमा लुकेको थियो, अर्को सामन्ती निकालेर ल्याएर भीमद्वारा उहाँले मार्न लगाउनु भयो, जरासन्धलाई मार्न लगाउनु भयो। ती सामन्ती शासकहरूलाई त भगवान श्रीकृष्ण धन्यवाद छ, प्रेरणा दिनुभएको छ। सामन्तीहरू त च्यानमै गएर लुकेका छन् भने पनि खोजेर ल्याएर नष्ट गर्ने हो, फेरि त्यो सामन्तवादको अवशेष नरहोस् समाजमा भनेर।
अब के गर्न सकिन्छ नेपालमा चाहिँ त्यस्ता कृष्ण जस्ता नेताहरू आवश्यक छ भन्न खोज्या, त्यो यहाँ जोड्न खोज्नु भएको हो तपाईँले?
निश्चित नै अब त भगवान श्रीकृष्ण प्रवृत्ति त नेपालमा आवश्यक छ, जसले चाहिँ एउटा त उहाँ आफै पिछडिएको वर्ग जो गाई चराउने वर्ग थियो त्यो वर्गमा उहाँ जन्मिनु भयो, कुनै एउटा राज खानदानमा जन्मिनु भयो होइन, गाई चराएरै हुर्किनु भयो, बाँसुरी बजाउनुहुन्थ्यो, शिक्षा पाउनु भएन, पछि कंसलाई चाहिँ हटाइसकेपछि पढ्न पाउनु भयो बल्ल। त्यो बेलामा पनि शिक्षाको पहुँच त सामन्ती वर्गलाई मात्र रहेछ नि त। हिजो नेपालको इतिहाससँग रिलेट गर्न सक्छौँ हामी त्यसलाई। त्यो समयमा त त्यस्तो थियो, अनि अहिलेको समयमा पनि फेरि हामी त्यस्तै समय बनाउँछौँ, हामी चाहिँ फेरि त्यही ढुङ्गे युगमै फर्किन्छौँ। हाम्रा इलाइट वर्गहरू जो सामन्ती छन्, पुँजीपति वर्गहरू छन्, हाम्रा छोराहरूले चाहिँ शिक्षा पाउनुपर्छ, अनि जनता ती सानसानाहरू भनेको चाहिँ भारी बोक्ने, ढुङ्गा माटो बोक्ने मात्र हुन् हाम्रा दरबार बनाउनको लागि, हाम्रा महलहरू बनाउनको लागि भन्ने प्रकारको प्रवृत्तिको म एकदम घोर भत्सर्ना गर्छु। त्यो प्रवृत्तिलाई आउन नदिनको लागि म लडाइँ लड्छु।
के गर्नुहुन्छ? कस्तो खालको युद्ध लड्नुहुन्छ तपाईँले? धार्मिक
वैचारिक युद्ध हो मेरो त, म त हतियार उठाउँदिनँ, हतियार उठाउने स्वभाव त होइन मेरो, वैचारिक युद्ध हो हैन। वैचारिक युद्धमा खुलेर आउनुहोस् तपाईँहरू। हतियार लिएर आउनुभयो भने त म त अब हारिदिन्छु नि सिधै, म कहाँ, म त लुक्न जानुपर्छ। खुकुरी लिएर आउनुभयो, तलवार लिएर आउनुभयो, अथवा बन्दुक लिएर आउनुभयो, पिस्तोल लिएर आउनुभयो, दुई चारजना चाहिँ तिग्रे भुस्तिग्रे गुन्डाहरू लिएर आउनुभयो भने म लुक्न जानुपर्छ। हेर्नु, विचार लिएर आउनुभयो भने चाहिँ आउँ, बहस गरौँ। यदि अब तपाईँले मलाई कन्भिन्स गर्न सक्नुहुन्छ भने गर्नुहोस्, मैले गर्न सक्छु भने म गरौँला हैन। वैचारिक युद्ध त्यो हो क्या, त्यो प्रकारको द्वन्द्व। अबको मार्ग भनेको मैले अस्ति पनि भनिसकेको थिएँ, नयाँ एउटा दर्शनको जन्म भइसकेको छ, आध्यात्मिक भौतिकवाद। त्यही दर्शनलाई, त्यही विचारलाई अगाडि लगेर अब हामी नयाँ प्रकारको समाजको परिकल्पना गरेर, जुन एउटा हातमा भगवान श्री कृष्णको श्रीमद् भगवद् गीता, अर्को हातमा कम्युनिस्ट विचार बोकेर हामी यसलाई यसको समायोजन गरेर सबैजनालाई जय जय श्री राधे भन्छौँ, लाल सलाम पनि भन्छौँ।
अनि जस्तो मार्क्स पनि तपाईँको कुरासँग जोडिन्छ, अहिले तपाईँले कुनै ठाउँ चाहिँ कृष्ण अहिले भएको भए कम्युनिस्ट हुन्थे भनेर चाहिँ भन्नुभएको रहेछ होइन? त्यसको तात्पर्य चाहिँ के हो खासमा?
किनभने मार्क्सले जुन समाजको परिकल्पना गरेको हो अनि श्रीकृष्णले जुन द्वारिका बनाउनु भयो त्यो त एउटै त हो, त्यसमा कुनै भिन्नतै छैन नि। उहाँले मार्क्सले एउटा वर्गविहीन क्लासलेस सोसाइटीको परिकल्पना गर्नुभएको। क्लासलेस सोसाइटी भनेको त्यहाँ कुनै पनि प्रकारको भेदभाव नहोस्, कुनै पनि प्रकारको अन्तर नहोस् मनुष्य मनुष्य बीचमा भन्न खोजेको। भगवान श्रीकृष्ण पनि कुनै एउटा क्लासको पक्षमा हुनुहुन्न थियो, तर उहाँले भन्नुभएको छ चातुर्वर्ण्यम मया सृष्टम गुणकर्म विभागश, मैले चारवटा वर्णहरूको सृजना गरेको छु। निश्चित नै द्वारिकामै गर्नुभयो होला उहाँले। त्यो के आधारमा गर्नुभयो? गुण र कर्म। ब्राह्मण भनेको जसले यो एडमिनिस्ट्रेटिभ क्षेत्रहरू हेर्थ्यो त्यो ब्राह्मण भयो। क्षत्रिय ती नारायणी सेनाहरूमा त अब क्षत्रिय स्वभाव पराक्रमी राख्नु पर्यो हैन, त्यो प्रकारको वर्ण। वैश्य भनेको व्यापार व्यवसाय पनि गर्नु पर्यो समाज चलाउनको लागि, र शूद्र भनेको श्रम अनि श्रमिक वर्गहरू। यी चारवटा वर्गमा त उहाँले चारवटा कुरामा विभाजित, वर्णमा विभाजित गर्नुभयो। यो वर्ण भनेको चाहिँ वर्ग होइन, क्लास होइन यो, हैन, जातीय विभेद होइन यो वर्ण भनेको।
जातीय विभेद होइन यो, नेपालमा त्यसलाई विभेदको रूपमा लिन्छन् नि अहिले पनि,
त्यो त पछि यी शाहवंशी राजाहरू, पहिला कुनै पनि प्रकारको जातीय विभेद थिएन।
पछि आएको।
अहिले आयो त, अहिलेसम्म छ नि त्यो, अहिले नै समूल नष्ट भएको छैन,
अहिले पनि त उनीहरू अहिले पनि त विभेद छँदैछ, कम छ पहिलाको भन्दा।
पहिलाको भन्दा कम छ। अब हामी यसलाई समूल नष्ट नै गरिदिन्छौँ।
तपाईँले त्यही भएर लाल सलाम भन्नुभयो।
त्यही भएर मैले लाल सलाम पनि भने, जय श्री राधे पनि भने।
हस् गुरु, समय दिनुभयो, समय र सम्पर्कलाई धेरै धेरै धन्यवाद तपाईँलाई।
हजुर, हस्, धन्यवाद। जय श्री राधे। फेरि लाल सलाम क्रान्तिको नाममा।